अहिले म धेरै कुरा नबोलिकन कविता मात्रै भन्छु। अहिले नतिजा सुनाउने बेलामा अरू थप कुरा भन्ने सोचिरहेको छु। मेरो कविताको शीर्षक छ मेरो कविताको अवसान मृत्यु। आफ्नै जीवनसँग आजित छ मेरो कविता, घोर पीडामा छु अनि सन्तापमा। जीवन उसको लागि बनेको छ निस्सार अनि निरस। देह त्यागको सोचमा छु अहिले, पुगेको छौ अहिले डरलाग्दो पहरा निकट आत्महत्याको सोचले। क्षणभरमै ऊ पहराबाट मृत्युलाई चुम्न खोजिरहेछ। बीच बाटोमा अवरुद्ध भयो उसको मृत्यु यात्रा, अड्कियो पहरामा, पहराको सानो बुट्यानमा। अहिले मेरो कविता निसासिएर छटपटाइरहेको छ। एकैछिनमा जम्मा भयो मानिसहरूको भिड, तर कसैले बचाउने प्रयास गर्दैन मेरो कवितालाई। दया र सहानुभूति पलाउनुको सट्टा रमाइरहेछन् उनीहरू, काने खुसी गर्दैछन् उनीहरू अनि ठट्टा गर्दैछन्। देखिँदैन रत्तिभर पनि उनीहरूको अनुहारमा दया र सहानुभूतिको भाव। लाग्छ यस्तो उनीहरू मेरो कविताको अवसानमा उल्लास मनाउने तयारीमा जुटिरहेका छन्। छोटो मृत्युसँगको सङ्घर्षपछि मेरो कवितामा झल्किएको छ जिजीविषाको भाव। ऊ आशामा छ उसको जीवन रक्षा गर्लान् भनेर, तर त्यहाँ देखिएन कोही कठैवरा भन्ने उसलाई। मेरो कविता जसले मलाई जीवनभर साथ दियो, खुसी बनायो मलाई अनि समाजलाई, बोल्यो न्यायको पक्षमा अनि सुधारको पक्षमा, लगायो दुखीको पीडामा मलम अनि घन्कायो नवनिर्माणको नारा, बाल्यो ज्योति माया प्रेम र सद्भावको, तर आज उसको रक्षाको लागि तयार छैन कोही। मृत्युसँग सङ्घर्ष गर्दा गर्दै उड्यो प्राण पखेरु मेरो कविताको। पीडामा छु म आज धेरै, मेरो खुसी रमाउने मेरो कविता, मेरो खुसीमा रमाउने मेरो कविता, मेरो दुःखमा निराश बन्ने मेरो कविता आज मेरो साथमा छैन। चारैतिर शून्यता छ, अन्धकार महसुस गर्दैछु म, सुन्दैछु मेरो कविताको अवसानमा मनाइरहेछन् चारैतिर खुसियाली। आयोजना हुँदैछ रे भोज भत्तेरको, मिठाई बाँडिँदैछ रे सबैतिर, गलामा गला मिलाउँदैछन् रे मान्छेहरू, राज्य जिते जस्ता भएका छन् रे सबै, बनेका छन् रे उनीहरू बेलगाम घोडा। मेरो कविताको अनुपस्थितिमा भएको छु म आज आँखा भएको अन्धो अनि खुट्टा भएको लङ्गडो, एक्लो छु म बिल्कुल, किनभने आज मेरो कविताको अवसान भएको छ। भएको थिएन पहिले कहिले मेरो जीवनमा यस्तो छटपटी, अनि छाएको थिएन कहिले यस्तो निराशा। धन्यवाद।